गायिका कल्पना दाहालले लगनगाँठो कसेकी छन्। यो खबर के सत्य नै हो त? यथार्थ बुझ्नको लागि पुरा भिडियो हेर्नुहोला। लोकदोहोरीलाई प्रोत्साहन गर्ने लोकप्रिय कार्यक्रम इन्द्रेणीमा प्रखर वक्ता तथा पछिल्लो समय रिङ्कीबुङको रागो गीतको रिमेक भर्जनमा आवाज भरेर गायकको समेत परिचय बनाएका रमेश प्रसाईसँगै दोहोरी गाएर एकाएक चर्चामा आएकी कल्पनाको यो विवाह यथार्थ हो, तर एक म्युजिक भिडियोको लागि मात्र। उनलाई बेहुला बनेर साथ दिएका छन् पुरुषोत्तम पौडेलले। बेहुली बन्दा कस्तो अनुभव भइरहेको छ भन्ने जिज्ञासामा कल्पनाले रियल बेहुली नभएको कारण कस्तो पनि नभएको बताइन्। रिलमा बेहुली भए पनि उनले आफ्नो परिवारलाई समेत उक्त नाटकीय विवाहमा सामेल गराएकी छन्। उनले आफ्नो बुबा र दिदी आउनुभएको सुनाइन्। कल्पनाको रमेश प्रसाईसँग प्रेम सम्बन्ध छ र विवाह समेत हुन्छ भन्ने आम दर्शकको अपेक्षा थियो, कारण यी दुईले विभिन्न युट्युब च्यानलमा प्रेमका बारेमा अन्तरङ्ग कुराकानी गरिरहेका हुन्थे। तर रमेशले नन्दासँग विवाह गरेपछि यी कुराहरूको अन्त्य भयो भने उनको विवाहमा कल्पना दोहोरी गाउँदै छमछमी नाचेको भिडियो भाइरल नै भयो। उनी बेहुली अवतारमा प्रस्तुत भएकी रिबन केसैमा बाँधिराख न मलाई त्यसैमा बोलको गीतमा कल्पनाकै स्वर सुन्न सकिन्छ भने उनले चर्चित लोकदोहोरी गायक राजु परियारसँग पहिलो पटक गीत गाएकी छन्। इन्द्रेणी कार्यक्रममा पनि यो गीतमा राजु परियार र पुरुषोत्तम पौडेलसँगै आफूले दोहोरी गाउने तयारी गरेको कल्पना बताउँछिन्।